खुसीको खबर साथीहरू, हामी सम्पूर्ण नेपालीहरूको लागि। आज 17 तारिक बुधबार, यानि कि भोलि छाडी पर्सि 19 तारिक शुक्रबारको दिनदेखि नेपाली महिला क्रिकेट टिमले साह्रै नै ठुलो प्रतियोगिता एसिया कप खेल्दैछ। त्यही पनि पाकिस्तान, इन्डिया अनि युएई जस्तो बलिया बलिया टिमको ग्रुपमा रहेर। हाम्रो टिममा पनि सीता राणा मगर अनि कविता कुँवर लगायतका अलराउन्डरहरू छन्। रुबिना छेत्री, होइन, बिर्सनै नहुने नाम लगायतका धेरै नै राम्रा राम्रा प्रतिभाशाली ट्यालेन्टहरू छन्। हामीले पनि इन्डिया पाकिस्तानलाई जित्न नसके पनि टक्करको खेल चाहिँ खेल्छौँ जस्तो लाग्छ मलाई, किनभने इन्डिया पाकिस्तान भनेको साह्रै नै बलियो टिम हो महिला क्रिकेटमा पनि। हाम्रो नेपाली क्रिकेट टिमले यो तेस्रो पटक एसिया कप खेल्न लागिरहेको छ। हार जित एउटा खेलको नियम हो, तर हारे पनि यस्तो नराम्ररी नहार्नु, एकदम फाइट ब्याक राम्रो दिनु, हारे पनि सम्मानजनक हार चाहिँ बेहोरोस्, यही छ शुभकामना। नेपाली टिमबाट आशा चाहिँ लागेको छ। तिन चारजना खेलाडी जुन छन् हाम्रा, अब कप्तान इन्दु वर्मा, रुबिना छेत्री, सीता राणा मगर, कविता कुँवर लगायतका सारा खेलाडीहरू एकदमै ट्यालेन्टेड छन् र अनुभवी पनि छन्। उनीहरूले नेपाली टिमबाट धेरै नै ठुला ठुला प्रतियोगिता खेलिसकेका छन् र उनीहरूमा धेरै नै प्लेयर टु वाच भने जस्तो उनीहरूमा चाहिँ धेरै नै निर्भरता रहन्छ नेपालको बलिङ, ब्याटिङ अनि फिल्डिङ। जस आशा छ नेपाली पुरुष टिमले जुन तरिकाको वाइ वाइ, जुन तरिकाको बधाईको ओइरो, जुन तरिकाको प्रस्तुति रह्यो, त्यस्तै नै नेपाली महिला टिमले पनि राम्रो प्रस्तुति देखाउँदै आफ्नो छाप छोड्नेछन् भन्नेमा म आशावादी छु। जस क्रिकेट हो भन्न सकिन्न, खेल भरिसक्दो जितोस्। शुक्रबार त युएईसँग छ। युएई भनेको हाम्रो एकदमै ठुलो टिम, हाम्रो जहिले पनि राइभलरी हुन्छ, चाहे केटासँग होस् चाहे केटीको होस्, क्रिकेटमा चाहिँ युएईसँग हाम्रो जहाँ पनि पर्छ। र शुक्रबार पनि नेपालले बलियो युएईसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। जित्नु, हारे पनि सम्मानजनक हार्नु। चेलीहरूलाई धेरै धेरै शुभकामना छ। जय देश, जय क्रिकेट। धेरैजनाले क्रिकेट सम्बन्धी भिडियो किन नबनाएको भन्नुभएको थियो, त्यही भएर तपाईँहरूको लागि स्पेसली बनाएँ। Thank you so much, love you all.